स्वागत छ हाम्रो युट्युब च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानललाई र लेटेस्ट अपडेट प्राप्त गर्नको लागि बेल आइकनमा प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। साथीहरू, नेपालमा एक मात्र यस्तो लिखित इक्जाम रहेको छ जहाँ पिएचडी होल्डरदेखि लिएर नपढेका व्यक्तिहरूसम्म एउटै इक्जाम दिनुपर्नेछ। र साथीहरू, कोही नेता हुनुहुन्छ र कुनै पद विशिष्ट विशिष्ट पदमा बस्नुभएको छ भने पनि उहाँहरूले एउटै मात्र इक्जाम दिनुपर्नेछ। साथीहरू, यहाँहरूले गेस गर्नुभयो या भएन होला, यदि यहाँहरूले गेस गर्नुभएको मिलेन भने म यहाँहरूलाई बताउँदैछु। साथीहरू, त्यो रहेको छ ड्राइभिङ लाइसेन्सको लिखित परीक्षा, जसमा हरेक व्यक्तिले हरेक पोस्टमा हरेक पदमा रहनुभएका व्यक्तिहरूले पनि ड्राइभिङ लाइसेन्स प्राप्त गर्नको लागि लिखित परीक्षा दिनुपर्ने हुनेछ। र त्यो लिखित परीक्षामा एउटै प्रश्नहरू आउनेछन् जसमा हरेक व्यक्तिले चाहिँ एटेन्ड गर्नुपर्ने हुनेछ। र धेरै साथीहरूले मलाई यो प्रश्न सोधिरहनु भएको थियो, आफ्नो मोबाइलबाट लिखित परीक्षाको नतिजा कसरी हेर्ने भन्ने यो प्रश्न सोधिरहनु भएको थियो। सो आज म यही बारेमा चाहिँ यहाँमा चाहिँ भिडियो बनाउन जाँदैछु। साथीहरू, भिडियोलाई पुरा हेर्नुहोला र लिखित परीक्षाको नतिजा आफ्नो मोबाइलबाट कसरी हेर्ने भन्ने जानकारीका लागि म यहाँहरूलाई मोबाइलतिर लाँदैछु। साथीहरू, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको नतिजा आफ्नै मोबाइलबाट हेर्नको लागि, जानकारी प्राप्त गर्नको लागि सर्वप्रथम यहाँहरू आफ्नो मोबाइलको म्यासेजमा जानुहोला र म्यासेज बक्समा गएर यहाँहरूले टाइप गर्नुहोला एउटा नम्बर जुन डिस्क्रिप्सनमा पनि रहेको छ, त्यहाँबाट पनि यहाँहरूले सजिलै यसलाई नोट गर्न सक्नुहुन्छ। नम्बर रहेको छ 33001 र तल म्यासेज टाइप गर्ने ठाउँमा टाइप गर्नुहोला र म्यासेज टाइप गर्नुहोला क्यापिटल डब्लु क्यापिटल टी स्पेस छोडिदिनु होला। र स्पेस छोडिसके पछाडि जुन हामीले अनलाइन फर्म रजिस्टर गरिसके पछाडि राजस्व तिरिसके पछाडि पेपरमा दिइरहेको हुन्छ एप्लिकेन्ट आइडी, त्यो नोट गर्नुहोला र टाइप गर्नुहोला। मसँग पनि एउटा एप्लिकेन्ट आइडी रहेको छ एउटा भाइको, म त्यही टाइप गर्दैछु 7230123 टाइप गरे पछाडि यहाँहरूले म्यासेज गरिदिनु होला। म्यासेज गरे पछाडि थोरै समय यसले लोड लिनलाई टाइम लाग्छ। त्यस पछाडि यहाँ नेपाल टेलिकमबाटै रिप्लाई आउनेछ। यहाँ देख्न सक्नुहुन्छ आइसकेको छ, dear Devendra Gole Lama, your exam status pass भनेर दिइरहेको छ। साथीहरू, यो एउटा म्यासेजको लागि 5 रुपियाँ लाग्नेछ। साथीहरू, यहाँहरूले एउटा म्यासेज पठाएर यहाँहरूले सजिलै आफ्नो ड्राइभिङ लाइसेन्स लिखित परीक्षाको नतिजा आफ्नै मोबाइलबाट प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियो मन पर्यो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सिनु होला।